तिनै लोकका सृष्टिकर्ता परम पिता परम धन्य परम ईश्वर परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी हामी सबैका अग्रज अगुवा सर हजुर म्याम हजुरमा, सर हजुर म्याम हजुरको घर परिवार होल फ्यामिलीमा उच्च सम्मान गर्न चाहन्छु। र यसै गरी यहाँ उपस्थित हुनुहुने स्टेजमा उपस्थित हुनुहुने लिडरजनहरू, वाद्यवादन सरहरू, क्यामेराम्यान सर हजुरहरू, सबै पार्किङमा खटिनुहुने सर हजुर, पवित्र परमेश्वरका पवित्र सन्तान निर्दोष सन्तानहरूमा एक मुष्टमा नमस्कार भन्न चाहन्छु। र मैले परमेश्वर चिने त मेरै कारणले चिने, मैले परमेश्वर चिन्न नै मेरो जीवनको ठुलो गवाई हो। परमेश्वरलाई चिने मैले मेरो आफ्नै कारणले। हिजोको दिनमा म थाकेको थिएँ, गलेका थिएँ, लडेका थिएँ, सकिसकेको थियो, सबैबाट म सबै थोकबाट म गलिसकेको थिएँ। म हिजोको दिनमा कहाँ गएर म कसरी आनन्द पाउँछु होला, कसरी म के गरेर बाँच्छु होला भन्ने समयमा मैले बाबु त छ मसँग, मेरो बाबुको लागि नै मैले बाँच्नुपर्छ भनेर हरेक समय मैले कसरी कहाँ गएर आनन्द पाउँछु भनेर खोजेर हिँडेको समयमा मलाई परमेश्वरको सुसमाचार सुनाउनु भयो। श्रीमाया फुपूलाई म टाढैबाट सम्मान ढोक गर्न चाहन्छु। उहाँ फुपूमा भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। मैले गरनचङ्गाई पाएँ म्याम हजुरमा उच्च सम्मान गर्न चाहन्छु। मैले हिजोको दिनमा हामीले गर्न त हरेक मन्दिर व्रत तीर्थ हरेक त गरेको थियो, गरेर काहीँ गरेर नै पाएको थिएन। कति गरे, कति भएका सबै धन सम्पत्ति सिद्धिएका रीतिसकेको थियो। हस्पिटलमा आफ्नो शरीरका रोगले गर्दा हस्पिटलमा सबै खर्च गरेर भएका धन सम्पत्तिहरू पनि सबै सकिसकेको थियो। सबै थाकेर सबैबाट तुच्छ भएर बसेको समयमा आज परमेश्वर चिन्न पाएँ। परमेश्वरले आज नयाँ जीवन दिएर हरेक सेक्टरमा आशीर्वाद वर्षाएर परमेश्वरले निरोगी बनाएर बलियो बनाएर हर कुरामा हरेक समय परमेश्वरले दाहिने बाहुलीमा सम्हालेर आज उच्च स्थानमा राख्नुभएको छ। मेरो पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले मागेको थिएँ, मैले मेरो उहाँ धादिङमा मेरो माइतीमा पनि सच्चाइ पुग्नुपर्छ है पिताजी, मैले उहाँ आएर पनि मेरो यहीँको केन्द्रको महिमा हुनुपर्छ मैले भनेको थियो। त्यस ठाउँमा मैले मागेको 2-3 महिनापछि त उहाँको शाखा लानुभएको छ। उहाँ शाखा चलाउनु हुने दाई हजुरमा पनि सम्मान भन्न चाहन्छु। अनि मैले अनि मेरो दाजुको लागि पनि मागेको थिएँ। दाजुको लागि पनि मैले के अरे दाजुलाई अब त्यस ठाउँमा मेरो यहाँ अलि राम्रो भएन नानी, यसरी अब के गर्ने होला भनेको थिएँ। हुन्छ परमेश्वरमा सम्भव छ, अब परमेश्वरमा विश्वास गर्नु न तपाईँले नि भने, अब तिमीहरूले गरी त भइहाल्छ नि भन्नुहुन्थ्यो दाजुले। अनि दाजुको लागि मैले मागेँ, परमेश्वरसँग मागेँ, पिता हजुरको योजना छ, योग्यको छ त हजुरले। दाजुले पहिला क्यानाडा गर्नुभएको थियो, क्यानाडाको लागि त्यो भिसा नै भएन, अनि भिसा नै आएन। अनि दाइले फेरि पछि जोर्डनको लागि गर्नुभएछ। अनि जोर्डनको लागि पिता हजुरको योग्यको छ, हजुरले त्यस ठाउँमा लगेर कसरी चलाउनुपर्छ हजुरले चलाउनुहोस्, योग्यको छैन त्यसै ठाउँमा हजुरले कसरी राख्नुपर्छ आफ्नो सन्तानलाई त्यसरी नै राख्नुहोस् है पिता भनेर मागेको थिएँ। मैले मागेको 15 दिनको दिनमा त दाजुको जोर्डनको भिसा आएर दाजुले मलाई भन्नुभयो कि नानी म त जोर्डन जान लागेको नि भनेर एयरपोर्टमा पुगेर दाजुले भन्नुभयो कि म त जोर्डन जान लागेको, म यसरी हिँडेँ नानी, म 2 बजी पुग्छु। उहाँ बिहान 7 बजेतिर फोन गर्नुभएको थियो दाइले मलाई। अनि म 2 बजी पुग्छु, पुगेर कल गर्छु भन्नुभयो। हुन्छ दाइ भने। म त उठेर एकछिन रोएँ पनि, म त्यतिखेर बिरामी भएको समय थिएँ त्यतिखेर। अनि म एकछिन रोएँ पितासँग, अझ कनेक्ट भएँ पितासँग, हजुरको योजना पिता भनेर। अनि एकछिन रुँदै प्रार्थना गर्दै गरेँ, परमेश्वरमा नजिक भएँ अझै। अनि मैले दाजुलाई भनेको थिएँ, दाजु अब यसरी बुझ्न त बुझ्नुहुन्छ तर पनि अब यस्तो हुन्छ, अब उहाँले बाहिरी अब ग्रहण गरेको छैन उहाँले, अब उहाँले हामी परमेश्वरमा आएर हामीले कति धेरै महिमा खाएर सर म्यामको वचन बुझेर त हामी कतिखेर हाम्रो मन गिरेको हुन्छ, कमजोर हुन्छ। उहाँ त आउनुभएको छैन, महिमामा उपस्थिति हुनुभएको छैन। तर पनि मैले दाजु हजुरको पहिलो फल यहाँ उसमा राज्यमा चढाउनु पर्छ है दाइ, अलिअलि उ गर्नु भने हुन्छ नानी भन्नुभएको थियो। बिचरा बिर्सिनु भयो होला के भयो होला। अनि मम्मीले अनि उता मम्मीले नि भन्नुभएको थियो दाइको यसो पहिलो फल यसरी राज्यमा अलिअलि गर्नुपर्छ है भन्नुभएको थियो। अनि दाजुले बिर्सिनु, मैले बिर्सेछु, म अर्को लट गरेर दिन्छु है भन्नुभयो दाइले। अब ईश्वरको योजना त्यो पनि ईश्वरको योजना कहिले छ, ईश्वरको योजना ईश्वरले मन बनाइदिनु हुन्छ त्यो नि, हामीले मात्रै भनेर त भएन, उहाँलाई नि मन फिराइदिनु पऱ्यो, परमेश्वरले मन बनाउनु पऱ्यो, परमेश्वरले बनाइसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि म बाबुले एससी दिएको थियो यसपालि, म त भन्छु भन्छु भनेको अब एससी राम्रै भयो, बाबुको 3.46 ल्याएर पास हुने योग्यको बनाउनु भयो। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हरेक सेक्टरमा जे कुरामा नि परमेश्वरले हरेक समय जुन ठाउँमा आफूले हात हालेको छ, जुन काम गर्छु भन्ने अगाडि त्यही काममा परमेश्वरले हरेक कुरामा परमेश्वरले पुरा गर्नुभएको छ, आशिष भरिभराउ बनाएर दिनुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पिताजीको वचनमा भन्नुभएको छ, हरेक समय वचनद्वारा अलिकतिखेर कतिखेर कतिखेर त कसै संसारको मनुष्यहरूको अगाडि कतिखेर हिँड्दा डुल्दा त कतिखेर तिनीहरूको अब अरूको अगाडि त मन गिरेको हुन्छ, तर पनि त्यतिखेर उठाउने परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरमा सुम्पिएपछि उतिनेर मन उठेको हुन्छ। यो अहिले 3 दिन कि 4 दिन भयो, यो 3-4 दिन समथिङ भयो होला। त्यतिखेर पनि मलाई नि अलिकति संसारको मनुष्यबाट अलिकति गडबड आएको थियो। मैले तर त्यतिखेर त म एकैछिन, तर मलाई त्यो त थाहा थिएन मैले, तर अहिलेसम्म हिजोको दिनमा या जानेर नजाने मैले जान अन्जान गल्ती गरेर त्यो त मेरो पिताले जान्नुहुन्छ, पिताले क्षमा गरिसक्नुभयो हिजोको दिनको। अब लोभ लालच घमण्डी हरेक कुराहरू त हिजो संसारको दिनमा, आज त हामीले परमेश्वरमा आएर पनि परमेश्वरको महिमा खाएर पनि अहिले त हरेक समय पितालाई सुम्पिएको छु, तर मैले गल्ती त कुनै दिन नि गरेँ जस्तो मलाई लाग्दैन। हरेक समय म पितालाई सुम्पिएको हुन्छु त। अनि मैले एकैचोटि आएर मलाई अगाडि आएर भन्नुभयो कि मैले यस्तो गरेको थिएन, म कसरी के भयो, मैले पिता मबाट केही मैले हजुरलाई थाहा छ म निर्दोष छु कि म कुनै केही गल्ती त मबाट भएको छैन, हजुर जान्नुहुन्छ पिता भनेर मैले अनि परमेश्वरसँग मागेँ। अनि म त मन गिरेँ। अनि म कोठाभित्र गएर म रोएँ, एकछिन रोएर अनि आदर सम्मान छुट्याएँ। आदर सम्मान छुट्याउँदा नि मलाई अझै कस्तो मन गडबड गडबड हुने, कस्तो के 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 भने मन रोइरहने, त्यतैतिर मात्रै मन के जस्तो के जस्तो भइरह्यो। अनि म त अनि के मेरो महिमा आउनको लागि अनि मैले म्यामको वचनमा ट्यापे टिपेँ, केही हुनको लागि, केही आफूलाई उन्नति प्रगति आउनको लागि आउन छ भने हामीलाई केही समस्या देखा पर्छ भन्नुभएको यो वचन हो, यो केही होइन, यो त मलाई महिमा उन्नति आउनको लागि पिताजी भनेर पितासँग नजिक भएँ। अनि म 2 दिनसम्म त मन गिरेर बसिरहेँ, तर पनि केही होइन भन्दै म अगाडि बढेँ त। अनि मलाई त अनि के हो त यो, मलाई किन पिता मबाट के कमी भयो त, मलाई क्षमा गर्नुहोस् है पिता, मलाई के कारण हो म जान्दिनँ भन्दै अनि मैले अनि म त हिजो मलाई अनि मैले अनि हिजो बेलुकाखेरि अनि मैले दर्शन पाएँ कि म्याम हजुरले मलाई तपाईँ अब यत्रो बिरीसँग यत्रो महिमा खाएको मान्छे तपाईँ यस्तो गिर्नुहुन्छ, आउनुहोस् भनेर म्यामले मलाई काखमा लिएर सुताउनु भयो, मलाई सुमसुमाउनु भयो। म्यामले मलाई टाउकोमा हात राखेर चङ्गाइदिनु भयो। मलाई म्यामले चङ्गाउने बित्तिकै म्यामलाई एकजना मैले चिनिनँ, फेस यो हो भन्ने मान्छे मैले चिनिनँ, त्यो मान्छे यो यहाँदेखि ऊ यहाँदेखि उताको मात्रै देखेँ, फेस माथिको फेस चिनेन। त्यो मान्छे आएर म्यामलाई लुच्न जानुभयो थियो, मैले तैँले मेरो म्यामलाई म लुच्छस् भनेर मैले फेरि त्यसलाई लडाइदिएँ, एकपट्टि त्यसलाई ढलाइदिएँ। ढलाएपछि अनि म्याम हजुर अलिक पर हटेर बस्नुभयो, ढुक्क भएर बस्नु भन्नुभयो म्याम हजुर। अनि म त नि बिउजेछु के होला यो भने त यो त अब मलाई अब यहाँ महिमामा आएर सधैँ वचन खाएर उद्धार पाएर सुधार पाएर शैतानले मलाई यो गरेकोलाई केही पनि होइन। झन् अझ म मन उठाएँ, अझ झन् खुसी भएँ, आजबाट अझ बिहानैदेखिबाट खुसी भएँ। अहिले त मलाई त्यस्तो केही डरको आत्मै छैन, त्यो केही कमजोरी मनै छैन। मलाई परमेश्वरले उत्साहित गराइसक्नुभयो। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाई यति नै आजलाई। मेरो गवाईले यहाँ आउने विश्वासीजनहरूमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो, ममा पनि उहाँहरूको गवाईले मलाई पनि भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नाच्नु होला है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
हुने दुवैजना म्याम हजुरहरूमा पनि मेरो शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। र अब पालिरहेको छ गवाई प्लस शिक्षाको।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाम भएर। सम्पूर्णले परमेश्वर पिताको लागि शिरभन्दा माथि लगाएर जोरदार ताली सम्मान व्यक्त गर्न चाहन्छु र म त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर ठुटा बुटामा हुनुहुन्न, मठ मन्दिरमा हुनु, सत्य ईश्वर आज आत्मामा हुनुहुन्छ भने सबैजना नयाँ जीवन देखाएर हामीलाई सत्यको बाटो देखाउने यसै इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै उजागर हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर सुशीला उहाँको फ्यामिलीलाई नम्र नमस्कार साथै ईश्वर पिताको परिपूर्ण आशीर्वाद शिरस भन्न चाहन्छु। र म त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु हाम्रो केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र क्यामेरा पर्सन सर हजुर, वाद्य बजाउने सर हजुर, सम्पूर्ण हाम्रो आत्मिक जनहरूमा एक मुष्टमा सिनियर नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको परिपूर्ण आशिष सदाभर शिरस भन्न चाहन्छु। र मैले त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले त उद्धार पाएँ हजुर, म जस्तो दुःख कष्ट दलदलमा परेकोलाई उद्धार गर्नुपर्छ भनेर नेपालदेखि युएसम्म सत्यताको दियो लिएर छर्ने हाम्रो प्रमुख हुनुहुन्छ राम सर हजुर, उपपनु सपना म्याम हजुरले टाढैबाट सिनियर नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको परिपूर्ण आशीर्वाद शिरस भन्न चाहन्छु। र जति पनि दुवै शाखाका लिडर सर हजुर, म्याम हजुर र अबुधाबी शाखाका लिडर सर हजुर, म्याम हजुर र अग्र सर समस्तलाई टाढैबाट सिनियर नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको परिपूर्ण आशिष सदाभर शिरस भन्न चाहन्छु। र परमेश्वर पिताको सुख समाचार सुनाउने मेरै मम्मीद्वारा मलाई ग्रहण सँगै गरिदिने बिमला म्याम हजुर उहाँलाई पनि टाढैबाट सिनियर नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको परिपूर्ण आशिष सदाभर बर्सिरहोस् भन्न चाहन्छु। अब चाहिँ गवाईतर्फ नै लाग्न चाहन्छु। यसमा पनि ईश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। मेरो जिन्दगीको सबभन्दा ठुलो गवाई यहाँ आएर माइक पकाउनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाई। यसमा पनि ईश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाम। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ है। यतिजनाको भिडमा कहिले पनि अड्डेर गवाई भनेको थिएन, दुईजनाको बिचमा बोल्न सक्दैन थियो। आज परमेश्वर पिताले हजारौँजनाको बिचमा बोल्ने योग्य बनाउनु भयो पिता। यसमा पनि हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाम भएर, किनकि म पनि एउटा दुःख कष्ट दलदलबाट आएको मान्छे हो है। किनकि योभन्दा 5 वर्ष अगाडिको कुरा हो, मेरो मम्मी एकदम बिमारी हुनुहुन्थ्यो। त्यस कारणमा त्यस टाइममा म इन्डियामा बस्दा थिएँ, बाबा र म र मेरो मम्मीलाई जति उपचार गर्दा पनि निको भएको थिएन। दोस्रोवालाले ट्याग लगाएको थियो, यो त ड्याङ्गो भएको छ, प्रेसर भएको छ, हप्तै पछि इन्जेक्सन लगाउनु पर्छ भन्नुभएको थियो। तर जति बाबाले मैले कमाएको पैसाहरू ती खर्च नै भएको थियो। एक सालसम्म जति उपचार गऱ्यौँ तर कुनै त्यसको उपचारको उद्धार भएको थिएन। जुन दिन नेपाल आएर परमेश्वर पिताको सुख समाचार मेरो ठुलो फुपी हजुरले सुनाउनु, उहाँलाई पनि टाढैबाट सिनियर नम्र व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको परिपूर्ण आशीर्वाद। र जब उहाँले सुनाउनु भयो, सुनाएको दिनबाट नै परमेश्वरको जुन दिन येशूलाई मरेका दिन दिन जीवित पार मुखबाट अङ्गीकार गर्नुभयो र आत्मादेखि विश्वास गरेर जुन दिन ग्रहण गर्नुभयो मेरो मम्मीले, त्यसै दिनबाट सबै समस्याहरू पैतालाको धुलो नष्ट भएर आज परमेश्वर पिताले महिमा गरेर हिँड्ने छोरी बनाउनु भएको छ। यस सबै ईश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा, किनकि फर्स्ट टाइम बोलिरहेको छु, ममा कुनै घटी कमी हुनसक्छ त्यो पनि ईश्वर नै जान्नुहुन्छ। पिताले मलाई सामर्थ्य शक्ति बोल्ने दिए ईश्वर भन्दै ईश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। त्यसै बिचमा जब मम्मीलाई उद्धार भइसके म पनि काठमाडौँमा बसेर जब गर्दै थिएँ। त्यो टाइममा म पनि एकदम दुःख कष्ट दलदलमा व्यभिचारी गलत बाटोमा हिँडेको थिएँ। तर जुन दिन मेरो मम्मीलाई उद्धार भएको मैले जब मेरो आँखा रियालिटी आत्मादेखि नै मैले देखेपछि त्यसपछि मलाई पनि ग्रहण गर्न मन लाग्यो। ग्रहण गरेपछि मलाई केही पनि थाहा थिएन, प्रार्थना कसरी गर्छन्, महिमा कसरी गर्ने, माग्ने के हो, अन्य भाषा के हो, वचन शिक्षा भनेको के हो, केही कुरा पनि थाहा थिएन। जब परमेश्वर पिताको राज्यमा जुट्दै गएँ जुट्दै गएँ, मलाई पनि हरेक मेरा इष्टमित्रले टुच्च पार्नुभएको, ए यो त जडिया छ, रक्सी खान्छ, यसलाई त कसैले हेर्नुहुन्न, यसलाई त मलाई कसैले 10 रुपियाँ पनि पताउनुहुन्थेन। आज परमेश्वरले लाखौँ रुपियाँ कारोबार हिँड्ने के बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। त्यसपछि म दुबई मैले त 6-7 ठाउँ भिजा अप्लाई गरेको थिएँ, कुनै ठाउँबाट भिजा अप्लाई, तर परमेश्वर हाम्रो म्याम हजुरले वचन दिनुभएको छ नि, यदि परमेश्वरको योजना नेपालमा छ भने नेपाललाई परमेश्वर पिताले अमेरिका बनाउँछ भने जो वचन दिनुभएको थियो आज त्यो वचन मेरो जीवनमा हरेकको जीवनमा कार्य भएको नै। यसमा पनि ईश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाम। त्यसपछि म दुबई गएको थिएँ। दुबई जाँदाखेरि मेरो घरमा 7-8 लाखको ऋण थियो। ऋण हुँदाखेरि अब मेरो कमाइ छ जम्मा 25,000, 25,000 खानु पऱ्यो आफूले हरेक कुरा गर्दाखेरि महिनामा कति नै बच्छ, 15,000 बच्छ थियो। 15 म किनकि मेरो बुवा मम्मीले मलाई एकदम ईश्वरको आत्मा भएर भन्नु, बाबु त नडरा, तैँले 15,000 पठा, म त्यसैमा खुसी छु, मरिलाने केही छैन। हामी ईश्वरको सन्तान हो, ईश्वरको योजना ठुलो छ, धैर्य धारण गरेर जब मम्मीले मलाई उत्साहित गराउनुहुन्थ्यो, जब म महिमामा जुट्दै गएँ जुट्दै गएँ जुट्दै गएँ, परमेश्वर पितासँग माग्थेँ माग्दै जुन दिन म त्यो दुबई गएको 13 महिनाको 14 महिनामा मलाई परमेश्वर पिताले जुन दिन लिडरको रूपमा चुन्नुभयो, त्यसै दिनबाट परमेश्वर पिताले मेरो जीवनमा नयाँ जीव कार्य गरेर देखाउनु भयो। ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। म गुरु यीशु प्रभुको आज परमेश्वरले लाखौँ रुपियाँ कमाएर हिँड्ने योग्यको बनाउनु भएको थियो। एउटा कलको भरमा मलाई यति चाहिएछ, पहिला परमेश्वरलाई हामीले हरेक काममा पहिला परमेश्वरलाई अगाडि लगाउनुपर्छ। यदि हाम्रो बुद्धिबाट हामी चल्यौँ भने हाम्रो जीवनमा दुःख जस्तो पहिला दुःख कष्ट त्यस्तै यदि परमेश्वर पिता यो हजुरको जीवन हो कसरी चल्दा हामीलाई उचित छ भने जब परमेश्वर पितामा हजुरले पहिला सुम्पिन कुनै कार्य गर्नुहुन्छ नि त्यो कार्यमा हमेसा आशिषमै राख्नुहुन्छ। यस सब ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। गुरु यीशु प्रभु वचनमै भन्नुभएको छ नि, हे मेरा सन्तान, आकाश टलेर जाला, धरती फाटेर जाला, तर मैले बोलेका वचनहरू कहिल्यै पनि टले। आज हेर्नु त परमेश्वर पिताले हरेकको जीवनमा कार्य गरेर देखाउनु, जति पनि यहाँ आउनुभएको छ सर हजुर म्याम कोही सुख शान्ति समृद्धि त आउनुभएको छ, हरेक दुःख कष्ट दलदलमा परेर एकदम टुच्च भएर त आज परमेश्वरको राज्यमा आउनुभएको। किनकि हामीले परमेश्वरलाई चिनेको छ, परमेश्वरलाई देखेको छौँ। किन आत्मादेखि यो देख्यो, शारीरिक आँखाले त कसैले पनि देख्नुभएको छ, आत्मिक आँखाले हामीले परमेश्वरलाई यदि आज हामीले परमेश्वरलाई नचिनेको भए आज हामीले यो जीवन पाउँथ्यौँ र यसरी यहाँ सबैको बिचमा महिमा गरेर एउटै छत्र छ, हामी एउटै पिताको सन्तानबाट आज यसरी महिमा गर्नुपर्छ। हामी त सौभाग्यशाली हौँ। यस सब ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। दुबईमा पनि ठुला ठुला गवाईहरू दिनुभएको छ, ठुला ठुला कार्य गर्नुभएको छ परमेश्वर पिताले है। एकदम टुच्चको जीवन आज उच्च बनाउनु भयो, सोचेको थिएन यसरी केन्द्रमा आएर गवाई वचन भन्नुला भने पहिलोचोटि म्याम हजुर सर हजुर दुबई जानुभएको थियो। म्याम हजुरसँग सर हजुरसँग ठुला ठुला गवाई वचनहरू शिक्षाहरू दिनुभयो। किनकि उहाँ आउनुभयो, अब प्रकाश सर हजुर सुशीला म्याम नाम चाहिँ सुनेको थियो, तर लिडर भए प्रत्यक्ष रूपमा उहाँलाई चिनेको थिएन कि मैले 81 आउँदा म पनि अब कस्तो भनेपछि पहिलोचोटि देखेको के बोलौँ के बोलौँ जस्तो भयो। तर परमेश्वर पिता हाम्रो म्याम हजुरसँग उम्मेर फोटा खिच्न पाउनु नै मेरो जीवनमा सबभन्दा ठुलो गवाई हो कि सब ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। त्यसै गरी एकदम हाम्रो म म्याम हजुरको गवाई जोड्न चाहे, हाम्रो सुनिता म्याम हजुर दुवै शाखाको लिएर उहाँको गवाई जोड्न चाहे। यसमा पनि ईश्वर पिता उहाँको गवाई लिनु मलाई एकदम उत्साहित लाग्छ कि उहाँ, किनकि हामी सबै परमेश्वरको सन्तान हौँ। किनकि हामीले कुनै पनि यहाँ झुटो बोलेको छैनौँ, कसैले ए यस्तो बोल्नुपर्छ भनेर कसैले त हामीलाई भन्नुभएको छैन। जो परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नु ती सत्य गवाई त हामी बोल्न आएको पनि, किनकि हामी कोहीसँग डराउने हो एकमात्र सृष्टिकर्ता जगतकै मालिक परमेश्वर पिता, उहाँसँग मात्रै डराउनु पर्छ। यस सब ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। अनि हाम्रो म्याम हजुरको गवाई मैले योभन्दा पछाडिको महिना सुनेको थिएँ। म नेपाल आएको आज 6 दिन भयो। 6 दिनमा म 4 दिन घर बसेर महिमाको लागि आएको 2 दिन भयो पोखरा आएर बसिरहेको छु। मेरो घर चाहिँ दाङ तुलसीपुर, म हालको बसाइ अहिले दुबई छ। म 1 महिनाको छुट्टीमा आएको छु। यस सब ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। हाम्रो म्याम हजुर अलिकति महिमामा जुट्दै गर्नुभएको थियो। म्याम हजुरले भर्खरै काम चेन्ज गर्नुभएको थियो। काम चेन्ज गरेर म्याम हजुरको त्यो गवाईले मलाई एकदम उत्साहित लाग्यो। ईश्वरले आत्मामा अगुवाई गर्नुभयो, यो गवाई घोषणा गर भन्नुभयो। किनकि यो गवाईले हरेकले उद्धार पाउनुहुन्छ नि। किनकि मैले राखिरहेर मेरो मनमा राखेँ त हजुरले यसले के बोलेको, जब मैले हजुरले एकअर्काले गवाई सेयर गर्नु त्यो गवाईले हरेक जीवनमा कार्य हुन्छ। किनकि कति पनि सर हजुर म्याम हजुर डराउनुहुन्छ क्या गवाई भनेर, नडराउनु सर हजुर, तपाईँ आएर ईश्वर धन्यवाद मात्रै भएर बोल्नु न, परमेश्वर पिता बोल्नेवाला त स्वयं परमेश्वर पिता हुनु, कसरी के शब्द बोल्नु र कसरी अगाडि चलाउनु भयो स्वयं ईश्वरले। जब मलाई चलाउने ईश्वरले हजुरले चलाउनु चलाइसक्नुभयो भन्दा ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु गुरु ईश्वर। अनि हाम्रो म्याम हजुर चाहिँ अलि उहाँको भर्खरै नयाँ कम्पनी चेन्ज गरेर जुट्नु भएको थियो। उहाँलाई चाहिँ विशेष गरी सन्डेको छुट्टी चाहिनु पर्ने है। हाम्रो महिमा चाहिँ सन्डेको नै हुन्छ क्या, सन्डेको र लास्ट सटरडेको हुन्छ। दुईचोटि गर्ने, अनि ईश्वरको योजनाले गरेर दुईचोटि गराउनु अनगिन्ती जन जुटाउनु भएको छ दुवै शाखामा पनि, दुवै शाखामा अनगिन्ती जन। त्यसपछि म्याम हजुरको चाहिँ सन्डेको छुट्टी नमिल्न परमेश्वरसँग माग गर्नुभयो। तर एक दिन कस्तो भएछ भने म्याम हजुरको लोकेसन एकदम टाढा के, यहाँदेखि तपाईँको ड्युटी जानलाई 1 घन्टा 1.5 घन्टा लाग्ने। तर परमेश्वर पिताले उहाँसँग माग्दै परमेश्वरसँग माग्दै माग्दै, किनकि पहिला हाम्रो जीवनमा केही राम्रो कार्य हुँदैछ भने पहिला समस्या आउँछ है सर हजुर म्याम हजुर, अवश्य समस्या आउँछ। समस्या नआएर कसैले पनि उन्नति प्रगति पाएको छैन। किनकि जबसम्म समस्या आउँदैन तबसम्म हामी अगाडि कहिले पनि बढ्दैन। जब समस्या आउँछ नि हामीलाई, किनकि अझ परमेश्वर पितालाई खोज्नुपर्छ है। हामीले परमेश्वर पिताको वचनलाई प्र्याक्टिकल। यहाँ हामी कति पनि सर हजुर म्याम हजुर हुनुहुन्छ नि, ए मलाई त यस्तो भयो, मलाई त सर हजुर म्याम हजुरसँग सँगाउनुपर्छ, सँगाइ, किनकि हाम्रो म्याम हजुर सर हजुर खुद भन्नुभएको छ प्र्याक्टिकल गर्नुहोस्। तपाईँहरूले प्र्याक्टिकल वचन पनि दिनुभएको छ, शिक्षा पनि दिनुभयो, गवाई पनि सुनेको छौँ, तर हामीले त्यो कुरालाई पालना गरेको छैनौँ। किनकि हामीलाई के भने सर हजुर म्याम हजुर मलाई चङ्गाइदिनु न, म त यस्तो भयो भनेर, किनकि हामीले कति दिन हामीले शिर थापेर मात्रै गर्ने, किन जस्तो हाम्रो सर हजुर म्याम हजुर लिडर सर हजुर म्याम हजुरलाई जो सामर्थ्य शक्ति दिनुभएको छ नि ईश्वरले सबैलाई दिनुभएको छ नि, त्यसैले तपाईँहरू पनि प्र्याक्टिकल गर्नुहोस्। कुनै कुनै समस्या आउनुहोस्, त्यो समस्यालाई कहिल्यै पनि हामीले के गर्दा कसरी, किन मुखले त परमेश्वर परमेश्वर भनेको छ, बाहिर गएर अर्को काम गरेको छ, गलत बाटो हिँड्नेछ भने त्यो परमेश्वरको तपाईँ 20 वर्ष राज्यमा जुट्नु, तर परमेश्वरले कहिले पनि कदापि काम गर्नु। यदि तपाईँ जुटेको आज पहिलो दिन छ, परमेश्वर पिताले धन मन तन तिन वचन भन्नु, धन मन तन तिन चिजले मलाई खोज्नु। यदि अब अलिकति टाढाको हुनुहुन्छ, यहाँ आउनलाई हामीले भाडा तिरेर आउनुपर्छ नि त, किनभने हामीले धन पनि चाहियो, मन पनि चाहियो, तन पनि। यदि हामीले तिनै चिजले परमेश्वरलाई खोज्यौँ भने हामीले परमेश्वरको जीवनमा सबै कुरा परमेश्वर पिताले हाम्रो जीवनमा गरेर देखाउनुहुन्छ। यस सब ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नामबाट। अनि त्यसपछि हाम्रो म्याम हजुरको ड्युटी टाढा भएको कारणले म्याम हजुरले परमेश्वरसँग माग्नु भएछ, सर हजुर मलाई पनि नजिकको लोकेसन गराइदिनु न भनेर यस्तो भन्नुभएको रहेछ। परमेश्वरसँग मागेर उहाँको बोसलाई कुरा गर्नुभएको रहेछ। बोसलाई कुरा गर्दाखेरि परमेश्वर पिताले अब बोसलाई कुरा गर्नुभएको रहेछ। कुरा गरेपछि म्याम हजुरको धेरै टाढाकै ड्युटी जानुपर्ने, एकदम हामी ईश्वरको सन्तानलाई त सधैँ उच्चको जीवन दिनुभएको छ नि भन्नुभएको छ वचनमा, हे मेरो सन्तान तिमी म माथि विश्वास र भरोसा गर न, म तिमीलाई लाज नपर्न दिनेछु, शरणमा पर्न तिमीलाई म उच्चताको जीवन दिन्छु भनेर आज जो परमेश्वरले बोल्नुभएको थियो नि त्यो वचन आज हरेकको जीवनमा गरेर देखाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नामबाट। त्यसैपछि अनि म्याम हजुरले परमेश्वरसँग माग्नु भएछ। माग्दाखेरि अनि अब उहाँलाई किनकि उहाँको समस्या आएछ, एक्कासी के समस्या आएछ भने म्याम हजुर ड्युटी जाँदै गर्नुभएको रहेछ, सर हजुर पनि हुनुहुन्छ हाम्रो परमेश्वर हजुर म्याम हजुरलाई टाढैबाट सिनियर नम्बर व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको परिपूर्ण आशिष सदाभर बर्सिरहोस्। अनि ड्युटी जाँदै ड्युटी गइरहनु भएको रहेछ। हाम्रो सर हजुरले फोन गर्नुभएको रहेछ कि यो गवाईले म उत्साहित भएको छु, हजुर पनि अवश्य उत्साहित हुनुहुन्छ भन्ने मलाई आशा पूर्ण पिताले पुरा गरिसक्यो। अनि म्याम हजुर ड्युटी जाँदै हुनुहुन्थ्यो, सर हजुरले एक्कासी फोन हान्दाखेरि म्यामको मोबाइल अटोमेटिक बिजी देखाइदिएछ क्या। फोन गर्नुभएछ र अटोमेटिक बिजी देखाउँदाखेरि सर हजुरले के भन्नुभएछ भने तिम्रो मोबाइल किन बिजी भएको, कोसँग कुरा गर्न लाग्यो, के भयो भने यसरी सर हजुरले भन्नुभएछ। उहाँ त एउटा लिडर, हामी त वचन शिक्षा खाएको छौँ, हाम्रो सोचमा त कहिले पनि नकारात्मक सोच आउनु भएन। हमेसा जब हामीले सकारात्मक सोच गरेर अगाडि बढ्छौँ नि सबै कुरा ईश्वरको राज्यमा सम्भव छ। त्यसैले नराम्रो सोच सोच्नु कहिले पनि कदापि हुँदैन। हुन्छ, मनुष्य हो, मनुष्यमा कहिले कुनै कुरामा घटी कमी हुन्छ, त्यो पनि ईश्वर नै, त्यो पनि ईश्वरको योजना अवश्य। अनि त्यसो भएपछि सर हजुरले म्याम हजुरलाई भन्नुभएछ र म्याम हजुरलाई भन्नुभएछ अरे कोसँग बिजी भएको भनेपछि म्याम हजुर एकदम म्याम हजुर रुनुभएछ कि मैले अहिलेसम्म कुनै गलत काम गरेको छैन, सर हजुरले मलाई किन यो शब्द बोल्नुभयो, मैले परमेश्वरको महिमा गरेको छु, वचन शिक्षा खुवाएको छु, वचन दिएको छु, किन सर हजुर यस्तो पनि म्याम हजुर एकदम रुनुभएछ, 3-4 घन्टा रुनुभएछ। रोएपछि हाम्रो म्याम हजुरलाई म्यासेज, म्याम हजुरको एउटै भोइस पठाइदिनु पऱ्यो म्याम हजुरले, किनकि प्रायः जसो हाम्रो म्याम हजुरसँग टाइम पनि हुँदैन, धेरै बिजी हुन्छ। जब हाम्रो सुशीला म्याम हजुरको एउटा भोइस मलाई पनि पठाउनु भएको थियो, त्यो भोइस सुन्ने बित्तिकै म्याम हजुर अटोमेटिकै हामीलाई उत्साहित के म्याम हजुरको बोलीमा नै उत्साहित छ क्या। त्यसपछि त्यो बोली सुनेपछि हाम्रो म्याम हजुरले एकदम आत्मा आनन्द भएछ, आनन्द भयो। त्यसपछि भोलिपल्ट के भएछ, आनन्द भएछ म्याम हजुरले, किनकि सर हजुरले मलाई यस्तो टुच्च व्यवहार गर्नुभयो, मैले त महिमा गरेर हिँडेको थिएँ, परमेश्वरको कार्य गरेर हिँडेको छु। त्यसपछि जब उहाँको जीवनमा पहिला के आयो, हालत आयो नि त, एउटा शैतानले के गर्यो, एउटा राम्रो चलिरहेको घर परिवारलाई पनि बिगार्न लाग्यो नि त, ए यो यस्तो भयो भने बिगारिरहेको थियो। त्यस ठाउँमा परमेश्वरले पहिले नै योजना गर्नुभएको थियो कि मेरो छोरीलाई काम गर्न लागि धेरै टाढा भयो, त्यसको लागि महिमा गर्न उसले भ्याएको छैन, उसको लागि म नजिकको गर्छु भनेर परमेश्वर पिताले जब समस्या आएको भोलिपल्ट नजिकै लोकेसन सारिदिनु भयो कि। यस पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। र त्यसै गरेर परमेश्वर पिताले भन्नुभएको छ नि, हे बोझले दबेका र थाकेका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज जति पनि समस्यामा दुःख कष्ट दलदलमा आउनुभएको छ यस महिमा घरमा के इच्छा चाहत लिएर आउनुभएको छ, हरेकको इच्छा चाहत ईश्वर पिताले सुनेर हरेकको जीवनमा खुसी र आनन्दको जीवन पनि येशू मसीहको नाममा हरेकलाई प्रकट गरिसक्नुभयो भन्दै ईश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा।